अहिले चाहिँ हामीहरू गइरहेछौँ होइन। पुरीबाट काठमाडौँबाट आएको हुनाले चाहिँ अब हामी राइट टर्न गर्छौँ। गोसाइकुण्ड जाने सबैतिरको। अनि जस्तो आन्तरिक पर्यटन प्रवर्धन गर्नलाई सरले चाहिँ अलिकति यो नमस्ते पिसफुल राइडरबाट अहिले हामीहरू चाहिँ नमस्ते पिसफुल राइडरबाट अहिले हामीहरू चाहिँ मैलुङको झरना जाँदैछौँ। मैलुङको झरना जहाँ चाहिँ अब तपाईँहरूलाई हामीले मैलुङको झरनामा लगेर जाँदैछौँ। किनभने चाहिँ हामीले अरू अरू ठाउँको कहिले साइकल गरे कहिले कहाँ, अहिले यो बर्खाको समयमा चाहिँ हामीले झरनाहरू, किनभने हाम्रो नेपाल चाहिँ जलस्रोतको धनी देश हो। जलस्रोतको धनी देश भएको हुनाले चाहिँ धेरै झरनाहरू छ, धेरै खोला नालाहरू छ। सबै हामीले चाहिँ अहिले चाहिँ हामीले रसुवाको मैलुङको झरनामा चाहिँ तपाईँहरूलाई लाँदैछौँ होइन। अनि त्यहाँ जान्छौँ। अनि नुवाकोटमा अरू अरू के के छ, कसरी त्यो झरनाको कहिलेदेखि त्यो झरना सुरु भयो, या हाइड्रो पावरले गर्दाखेरि भयो कि या अलि भूकम्पले गर्दाखेरि भयो कि, त्यो झरनाको झरना हजुरहरूलाई देखाउँछौँ होइन। अनि त्यो भावनाले तपाईँहरूले पिसफुल राइडरलाई माया गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। मलाई लाग्छ तपाईँहरूले माया गर्नुभएको छ र हामीहरूलाई धेरै धेरै ठाउँ, नयाँ नयाँ ठाउँहरू चाहिँ तपाईँहरूलाई देखाउन मन लाग्छ। अहिले हामी चाहिँ गुर्जे भन्ज्याङमा छौँ। गुर्जे भन्ज्याङबाट चाहिँ अब हामी तपाईँहरूलाई उता लाँदैछौँ। अनि कति किलोमिटर अनि हामीले मेजर पनि गरिरहेछौँ। अनि त्यो मेजर गरेर आउनाले चाहिँ कति किलोमिटर कसरी तपाईँहरूलाई लाने, अहिले त्यहाँ पनि तपाईँहरूको ठुलो होटलहरू खोलिरहेको छ। यसलाई चाहिँ गुर्जे भन्ज्याङ भन्छ। अनि धेरै मान्छेहरू पनि नयाँ बाटोहरू पनि बनिरहेको छ। तपाईँहरूलाई लाग्छ हामीहरूलाई चाहिँ हामीहरूले तपाईँहरूलाई धेरै ठाउँ ठाउँहरू देखाउँछौँ अनि ठाउँ ठाउँहरू देखाउँछौँ। अनि त्यही हो, अब नयाँ ठाउँ लान लाग्छौँ, हामी पनि एक्साइटेड छौँ, लाग्छ तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ। Let's see तपाईँहरूलाई अब हामीहरूले मैलुङ झरना जानलाई कसरी जाने, कहाँ जाने, ठाउँ ठाउँ देखाउँदै देखाउँदै मैलुङ झरना लैजान्छौँ। मलाई लाग्छ तपाईँहरूले इन्जोय गर्नुहुन्छ। मैलुङ झरना जाने बेला लोकल चिजहरू के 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 पाइन्छ, के तपाईँहरूलाई बाटोमा चाहिँ सुविधाहरू छ, त्यो चिजहरू पनि तपाईँहरूलाई प्रष्ट पार्छौँ। पछाडि ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले रसुवा देख्नुहुन्छ, नुवाकोट हो। अहिले हामी चाहिँ काठमाडौँमा छौँ, यो पनि नुवाकोटै हो। अहिले बर्खाको समय भावनाले चाहिँ हामीहरूले पानी पर्या हुनाले चाहिँ भिडियो त्यहाँ त्यो जहाँबाट हामीले स्टार्ट गरेका थियौँ त्यो ठाउँबाट चाहिँ भिडियो बनाउन लागि असमर्थ भयौँ हामीहरू। अनि अहिले चाहिँ पानी अलिकति रोक्या हुनाले चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ यो शिवपुरी नेसनल पार्क हो, जो नेसनल पार्क चाहिँ नागार्जुन नेसनल पार्क पनि भनिन्छ यसलाई। अनि अहिले तपाईँहरूलाई चाहिँ अलि पानी रोकिराखेको हुनाले अहिले हामीहरू रेनकोटमा छौँ, किनभने सेफ्टी पनि अप्नाउनु पर्यो। अनि त्यो भावनाले हामीले जहाँबाट स्टार्ट गरेर हामीले टोखाबाट हामीले चाहिँ जहिले पनि मेजर गर्ने बेला रिङ रोडबाट हामीहरूले सबैलाई रिङ रोडबाट नै भन्छौँ, रिङ रोडबाट नै हामीले यहाँ जान मिल्छ यसरी भनेर। अहिले हामी चाहिँ हामीहरूको यात्रा सुरु चाहिँ वसुन्धराबाट भयो। वसुन्धराबाट हामी ग्रान्डी हस्पिटल निस्क्यौँ। ग्रान्डीबाट चाहिँ त्यसलाई चाहिँ टोखा रोड भनिन्छ। टोखा रोडबाट चाहिँ हामीहरू ग्रान्डी हुँदै टोखा हुँदै त्यहाँ 3-4वटा पेट्रोल पम्प पनि छ। अनि बिचमा चाहिँ हामीहरूले राम पेट्रोल पम्पमा हामीले तेल हालेर अनि हामी चाहिँ झोरको चाहिँ बाउडेश्वर झरना हुँदै हामीहरू अहिले चाहिँ शिवपुरीको यहाँ चेकपोस्ट छ। चेकपोस्टबाट चाहिँ झोर झरना, झोर बाउडेश्वरको झोरको झरना क्रस गरेर अहिले हामी यहाँ छौँ। मैलुङको बागेश्वर झरनामा चाहिँ जाँदैछौँ। अनि तपाईँहरूलाई बिचमा अरू रमणीय बाघे खोला, मैलुङको बाघे खोला झरनामा लाँदैछौँ तपाईँहरूलाई।
अनि विभिन्न ठाउँमा विभिन्न रमणीय दृश्यहरू देखाउँदै नेपालको विभिन्न नेचुरल अब भनौँ वन जङ्गल बाटोहरू बन्दैछ होइन, त्यो बाटोहरू देखाउँदै अनि मलाई लाग्छ तपाईँहरूले पनि त्यसलाई राम्ररी हेरिदिनुहुन्छ, पुरै मेरो भिडियोहरू हेरिदिनुहुन्छ अनि मलाई सजेस्ट गर्नुहुन्छ। अरू अरू ठाउँ जानु पऱ्यो भने प्लिज मलाई सजेस्ट गर्नुहोस्। हामी रसुवाको झरना जाँदैछौँ अनि त्यो झरनाको र दृश्य बिचको अरू दृश्य देखाउँदै त्यो झरना पनि देखाउँछौँ। उतापट्टि चाहिँ रसुवा पर्छ, रसुवा नुवाकोटै भनौँ। अनि यहाँ चाहिँ अरू काठमाडौँको नजिकमा पनि आएर शनिबारको दिन अनि शुक्रबारको दिन नाइट बस्न सक्नुहुन्छ। यहाँ होटलहरू छ। अनि यहाँ चाहिँ अहिले हामी गुर्जेमा छौँ, गुर्जे भन्ज्याङ छ। गुर्जेमा पनि वाटरफल छ भन्ने थाहा छ, तर हामी कहाँ छ त्यो चाहिँ थाहा छैन। अनि यहाँ चाहिँ mountain view resort fresh farm देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसमा आउनुभयो भनेपछि तपाईँले माउन्टेन रिसोर्ट उसमा चाहिँ गुर्जे भन्ज्याङमा छ। यो नेसनल पार्कबाट 1 किलोमिटर मात्रै तल झर्नुभयो भनेपछि तपाईँले यहाँ देख्नुहुन्छ। यहाँबाट भ्यूहरू, माउन्टेन भ्यूहरू देख्न सकिन्छ, तपाईँले देख्नुहुन्छ र यति राम्रो भ्यूहरू देख्न सकिन्छ है। ल, तपाईँहरूलाई कहिले यसो आउट जानु पऱ्यो भनेपछि चाहिँ सम्झिनुहोस्, काठमाडौँको नजिक टोखाबाट, ग्रान्डीबाट टोखा, टोखा पनि ग्रान्डीमै पर्छ र त्यसरी आउँदै तपाईँहरूले यो रमणीय दृश्य देख्न सक्नुहुन्छ। माउन्टेन भ्यू र रिसोर्ट छ यहाँ, फ्रेस फार्म पनि रहेछ होइन। रसुवा, धुन्चे, लाङटाङ, गोसाइकुण्ड जान पनि सक्नुहुन्छ यही बाटोहरू। भोलि
यहाँ चाहिँ एकदम हिलो छ है, हिलो गाइस,
ल केयरफुल्ली चलाउन पर्यो।
हिलो छ। अहिले भर्खरै हामी चाहिँ माथिबाट झरेर बाटोमा जाँदैछौँ, हेरौँ कता कता पुगिन्छ, के के हुन्छ। हाम्रो यात्रा चाहिँ निरन्तर जारी छ। यसरी नै यो जङ्गल, हरियाली जङ्गल होइन, साउने झरीको उसमा यसरी हामी हिँडिराखेका छौँ। अहिले छङ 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 गर्दै झर्ना झराएर झरिरहेको पनि छ।
ल झरना किन बिच बिच बाटोमा चाहिँ हामीहरूले अरू मैलुङ जाने बाटोमा चाहिँ यसरी झरनाहरू अनि झरनाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि बाटोमा अरू झरनाहरू देखाउँदै तपाईँहरूलाई जान्छौँ। यहाँ फोटो सेसन पनि चलिरहेछ। अनि यहाँ यो नेसनल पार्कको यो गुर्जे भन्ज्याङको झरना हो है। अनि विभिन्न झरनाहरू देखाउँदै जाँदैछौँ तपाईँहरूलाई, त्यहाँ पनि लैजान्छु। अनि यो झरना पनि देख्न सक्नुहुन्छ। यहाँ बहिनीहरूको फोटो सेसन चलिरहेछ होइन। अनि यो चाहिँ मैलुङ, यो झरनाको नाम चाहिँ थाहा छैन, यो मैलुङको झरना हो होइन। यहाँ फोटो सेसन चलिरहेछ। अनि ल भयो झरना भ्यू, पानीको यो बहावसँगै तपाईँहरूलाई केसम्म छ।
आउनु मन लाग्यो भने।
ल यो झरना हेर्नु, ल यो झरना हामी बाटोमा जाँदा जाँदै झरना देखियो होइन। अनि झरना देखेपछि अनि हामीलाई झरेर फोटो खिच्न मन लागिहाल्यो, किनभने पानी परिरहेछ। ए यता ए ल उता पनि ल झरना यस्तो राम्रो झरनाहरू देखिन्छ होइन। अनि यहाँ चाहिँ हामी ल दुईजना यसरी झरेर चाहिँ यहीँ नै खिचौँ भनेर अनि खिचिदिइहालेँ। अब यसलाई पछाडि ब्याकग्राउन्डमा झरना पारौँ न ल। ल यसरी चाहिँ हामीले यो झरनामा हेर्नु बाटोमा, अनि यो झरना कटेर जानै मन लागेन कि हामीहरूलाई, अनि झरना खिचिहालौँ भनेर अनि खिचिहालेको यो झरना हेर्नुहोस् माथिसम्म छ, यस्तो राम्रो छ कि। त्यही भएर घुम्नुहोस्, अनि त्यसपछि थाहा पाइन्छ कि कति छ हाम्रो नेपाल। अहिले चाहिँ हामीहरू गइरहेछौँ बाटोमा विभिन्न ठाउँबाट माथि माथिबाट पानीहरू चोइरहेछ चट्टानहरूबाट।
वा, रोड त टन्नै बनाएछ त।
रोड त मान्छेहरूले भन्छन् नेपाल विकास भएको छैन, तर विकासको उन्मुख भइरहेछ, विकास द्रुत गतिमा विकास भइरहेछ, मलाई त्यस्तो लाग्छ। किन तपाईँहरूलाई पनि त्यो ल हेर्नुहोस् यो चट्टान चट्टानबाट पानीहरू आइरहेछ। अनि जलस्रोतको धनी देश हेर्नुहोस् ठाउँ ठाउँमा, अनि इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरूले, आउन सक्नुहुन्छ, नुहाउन सक्नुहुन्छ अलिकति सेफ्टी अपनाएर। चट्टान चट्टान पहरा पहराबाट पानीहरू आइरहेछ, अनि त्यो पानी त्यो झरनाहरूबाट चाहिँ धेरै मोहक दृश्यहरू देख्न सकिन्छ। अहिले अब हेर्नुहोस् यति राम्रो बाटो, पहिले हामी आउँदा यो बाटो पुरै बिग्रिएको थियो, अहिले चाहिँ पुरै पिच, यति राम्रो ठुलो वाइड दुईवटा तिनवटा गाडीहरू क्रस गर्न मिल्ने बाटोहरू छ। त्यही हो, अब विकास भइरहेछ, विकासको उन्मुख तरिकाले विकास द्रुत गतिमा चाहिँ विकास भइरहेछ। तपाईँहरूलाई चट्टान चट्टानबाट पानी आइरहेछ, झरनाको देश हाम्रो, झरनै झरनाको देश। अब अरू अब मैले के भनौँ तपाईँहरूलाई पनि थाहा छ होइन। ल है बाटो अलिकति मात्रै बाटो बन्न बाँकी रहेछ, धेरै छैन, त्यो भए हुनाले अलिकति केयरफुल्ली चलाउनु पर्छ। ल हर्न पनि दामी ढ्याङ गरेर चल्छ। अलिकति
आइलो आइलो।
है बाटो चाहिँ डेन्जरै छ। हेर ल अर्को झरना है, यहाँ तपाईँहरूलाई अर्को झरना पनि देखाउँछौँ। झरनै झरना, यो शिवपुरी नेसनल पार्कमा त झरनै झरना छ। के यो यो मार्को पोलो है, तब हामीहरू उता नुवाकोट जहाँ जाने बेला पनि यो मार्को पोलो होटल आउनुहोस्। यहाँ चाहिँ तपाईँहरू नेचुरल अर्ग्यानिक खाना, जनावरहरू पनि देख्न सक्नुहुन्छ विभिन्न प्रकारको। अहिले यहाँ खरायो देख्नुहुन्छ तपाईँहरूले, यहाँनिर खरायो खानेहरू पनि छ। यहाँ मार्को पोलो है, मार्को पोलो सम्झिनुहोस्। यहाँ ठ्याक्क कालिजहरू छ, भाले कालिज, पोथी कालिज। नमस्ते, के छ ब्रदर? ल यो मार्को पोलो है, तपाईँहरू नुवाकोट, रसुवा, धुन्चे जहाँ जाँदै हुनुहुन्छ मार्को पोलोमा चाहिँ आउन नबिर्सिनुहोस्। नेचर आनन्दको वातावरण छ अनि जनावरहरू छ, म्युजिक टक्क नेचुरली भाइहरू छन्। के छ भाइ? टक्क माथि बसेर खोलाहरू हेर्न सकियो मजाले। भ्यू पनि राम्रो छ, भ्यू पोइन्ट पनि ठ्याक्क स्विमिङ पुल छ बाटोको नजिकै, अनि मेन बाटो भयो। तपाईँहरूलाई मार्को पोलोमा welcome छ। यो अन the way हामी चाहिँ यहाँ बसेर जान्छौँ जहिले पनि, किनभने चाहिँ हामीलाई मार्को पोलो राम्रो लाग्छ, हस्पिटालिटी राम्रो छ, यहाँ खाना उहरू पनि राम्रो, खानाहरू अब नास्ताहरू सबै राम्रो पाउँछ। ठ्याक्क राम्रो वातावरणमा बसेर एकछिन रेस्ट पनि त लिनु पऱ्यो नि होइन? रेस्ट ल्यायो भने आनन्द हुन्छ शरीरलाई, चलाएको चलाइ गर्नु पनि भएन होइन? ढिकुरी भन्छ यसलाई। अनि माथि तपाईँहरूले दरबार देख्न सक्नुहुन्छ, नुवाकोटको दरबार। अनि अहिले हामी ढिकुरी बजारमा छौँ, बजारबाट हामीहरू जाँदैछौँ। अहिले ढिकुरी यो बजारबाट हामी चाहिँ झरना जाँदैछौँ। प्लास्टिक लाउनेहरू भेटिएन होइन, पुग्यौँ। यो लेफ्ट साइडतिर भयो भने चाहिँ यो गल्छीतिरबाट आउने बाटो भयो। अनि यो चाहिँ अहिले हामीहरू यता सिपुरीबाट काठमाडौँबाट आएको हुनाले चाहिँ अब हामी राइट टर्न गर्छौँ। विदुरको बजार गोसाइकुण्ड जाने सबैतिरको जक्सन भन्छ यसलाई, मेन जक्सन। यहाँ पेट्रोल पम्प पनि छ होइन, त्यहाँ झरना पनि देख्न सक्नुहुन्छ होइन। त्यो रसुवा जाने गाडीहरू। ल झरना, फेरि अर्को झरना आयो है। यो भने यो चाहिँ बेत्रावती बजार। यहाँ चाहिँ स्वस्थानी व्रतकथामा पनि धेरै किंवदन्तीहरू छ। त्यहाँ नुहाउने अनि यहाँ चाहिँ श्राद्ध गर्ने धेरै छ, धेरै। यसलाई चाहिँ बेत्रावती भनिन्छ।
उत्तर गया। थोरै ठाउँ ठाउँमा चाहिँ कच्चा रोड छ।
मैलुङ झरना, बाघे झरना चाहिँ हामी जाँदैछौँ। यो बाटो पनि केरुङ, चाइनाको बोर्डर केरुङमा जान्छ। यो चाहिँ ठुलो ठुलो बाटो बनाइरहेछ। त्यो माथिबाट गयो भने कालिका स्थान, अनि त्यसपछि राम्चे, अनि धुन्चे हुँदै स्याफ्रु जान्छ। यो बाटो पनि सिधै स्याफ्रु निस्किन्छ खोलाको तिरैतिर। अब हामीहरू चाहिँ अलिअलि अब यो नयाँ आइरहेछौँ हामीहरू। अनि यो बाटो चाहिँ ठुलो रहेछ, वैकल्पिक बाटो चाहिँ यो बाटो ठुलो बाटो, छिटो छरितो जानको लागि। अनि माथि चाहिँ सात पञ्चायत, डाँडा गाउँ भन्ने ठाउँहरू छ। अनि यही बाटो चाहिँ माथितिर जानुभयो भनेपछि चाहिँ उसमा माथि गणेश हिमाल क्याम्पेन ट्रेक पनि यतैबाट गर्छ। हामीहरूले गरेका थियौँ पहिले 15 दिनको। पहिले जो धुन्चेमा भूकम्प आएको बेला चाहिँ सबै यहाँ घरहरू बनाएर यहाँ टेम्पोररी बस्नको लागि चाहिँ मान्छेहरूलाई सरकारले यतापट्टि विस्थापित गरेको थियो, किनभने भूकम्पमा उता बस्नको लागि डेन्जर थियो कि, त्यो हिसाबले यहाँ धेरै घरहरू थियो। अहिले त अब अलिअलि घरहरू भएछन्। पहिले सानो सानो टहरामा चाहिँ मान्छेहरू अब ठुल्ठुला बिल्डिङहरू घरहरू बनिरहेको रहेछन्। पेट्रोल पम्प पनि रहेछ है यहाँ। जस्तो तपाईँ बाघे झरना जाने बेला बाटोमा चाहिँ यो बर्खाको बेला सबै ठाउँ पहिरो नै जाने हो, त्यो भएर अलिकति संयम अपनाएर राम्ररी केयरफुल्ली। अनि अहिले चाहिँ हामी बिहान हिँड्दा पानी परेको थियो, अहिले चाहिँ उज्यालो छ। ल पानी उता स्याफ्रुबाट अलि यता माथि लाङटाङतिरको मान्छेहरू चाहिँ यहाँ बसिरहेछन्। अहिलेसम्म पनि टेम्पोररी घरहरू रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। सरकारले सोलरहरू दिएर टेम्पोररी घरमा चाहिँ यसरी मान्छेहरू बस्नु भएको छ। खोला कहाँ त्यो खोलामा हाइड्रो पावर बबाल, हाइड्रोको पावर, नेपाल जलस्रोतको धनी देश, झरनै झरनाको देश, खोलै खोलाको देश हाम्रो देश। त्यस्तो ठाउँमा बसेका छौँ हामीहरू। ल साथीहरू साइकलमा आउनु भएको रहेछ, ठिक छ। झरनै झरना हेरेर यहाँनिर बसेको थियौँ कि पहिले, अझ यो पुस्तरको चाहिँ यतापट्टि बसेको थियौँ हामी। सिउरी पानी भन्ने ठाउँ रहेछ। अनि पानी छ, नाला छ, यो छ, स्वास्थ्य छ। ए पानीको झरना आमै निलो झरनै झरनाको देश हाम्रो देश। त्यही होला नागा यताको। अलि केयरफुल्ली चलाउनु पर्छ, ठाउँमा अलिक डर हुन्छ। यो त बेसी रहेछ नि। यहाँदेखि पहिरोहरू गइरहेछ। अनि अब खोला यो पहाड यो राम्ररी गर्दैछ। बिचमा यहाँ चाहिँ अब अलिकति हामीले 3-4 ठाउँ देख्यौँ पहिरो गएको। यस्तो बेला चाहिँ अलिकति संयम अपनाएर राम्ररी केयरफुल्ली चलाउनु पर्छ। मलाई लाग्छ मोटरसाइकल चलाउनेहरू, साइकल चलाउनेहरू, गाडी चलाउनेहरू केयरफुल्ली नै चलाइदिनु होला, केही दुर्घटना नहोस् कसैलाई। क्या दामी छ है, कति रमाइलो कि हेर्नको लागि। कहाँ हो कहाँ हो रिभर साइट रिसोर्ट एन्ड क्याचमेन्ट ठाउँ ठाउँमा उतै मोटरसाइकलको छापहरू छ कि होइन, त्यसले गर्दाखेरि उता यो मैलुङको झरना जाने यही बाटो होला जस्तो लागिरहेछ हामीलाई अहिले। नभए त बिचमा सोधौँला। यो त एउटा कोलोनी रहेछ, यो त हाइड्रोको अफिस होला कि त्यो। यो चाहिँ माथि जाने बाटो भयो। हेलो सर, मैलुङको झरना भने कताबाट जान्छ?
यही बाटो हो।
ए सिधै कति टाढा पर्छ?
टाढा भन्नाले ठ्याक्कै त्यो डाँडामा पर्न जान्छ होला।
हो, मान्छेहरू आइरहेको छन्?
हजुर। ए यो जाने होला सबै झर्नामा हो।
यो सबै जाने झरनामा हो?
केटाहरू त सबै ह्यान्सी ह्यान्सी छ त हौ, के हो?
ए ल, के छ भाइ? बहिनी, यो मैलुङको झरना जाने बाटो कताबाट
तपाईँहरू यही एरियाको हो? यतैकै मान्छे हो तपाईँहरू? ए
हो? कति टाइम लाग्ला? कति टाइम लाग्ला मैलुङ पुग्न? 10-15।
त्रिशुली अकर त्रिशुली
कहाँ हो, कहाँबाट आएको यार? देखिँदै देखिन्न यो। अहिले हामी चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज, यो बाँदरे पोस्ट भन्दो रहेछ, नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, लाङटाङ राष्ट्रिय निकुञ्ज छ। बाँदरे पोस्ट, कालिका गापा 1 रसुवा रहेछ। यहाँ सरहरू पनि हुनुहुन्छ। ल नमस्ते है सरहरू। ल यहाँबाट मजाले मैलुङको झरना चाहिँ देखिने भयो। ल बडो मजाले हामी खोला तरेर, त्रिशुली नदी तरेर आयौँ। यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सानो मैलुङ होला, यो ठुलो मैलुङ होला। ल माथि चट्टानै चट्टानको बिचमा मजाले पानी झरिरहेछ, झरनै झरना छ। अब कति झरनाको गर्ने, अहिले तपाईँहरूलाई यति नै देखाउँछु म। सर नमस्ते। सरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो गोविन्द खतिवडा, घर विराटनगर।
घर विराटनगर।
विराटनगर यो लामटाङ राष्ट्रिय निकुञ्जको कर्मचारी हो, यहाँ कर्मचारी
ए सर चाहिँ यहाँको कर्मचारी। अनि यो ठाउँको बारेमा अलिकति हामी चाहिँ जसो अब काठमाडौँबाट चाहिँ यो जुन मैलुङ झरना, बाघे झरना अनि तपाईँको बाहुबली झरना भनेर धेरै नामहरू सुनियो होइन।
हो। हजुर।
अनि त्यो भएपछि हामीले चाहिँ आफ्नो यो ब्लगको लागि हामीले भिडियोहरू गऱ्यौँ। अनि जस्तो आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि सरले चाहिँ अलिकति यो झरनाको महत्त्वबारे केही भनिदिनुहोस् न।
यसको महत्त्व भनेको के छ भने यो चाहिँ लोक स्थानीय स्तरमा रसुवा जिल्लाको उत्तर गया गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा पर्छ।
हजुर हजुर
हिउँदमा अलिक कम भन्दा पनि न्यून नै हुन्छ पानी।
हजुर
बर्खाको समय अलि धेरै राम्रो, पर्यटकको लागि एकदम धेरै। आज पनि देखिरहनु भएको छ त्यहाँ शनिबारको दिन होइन, विशेष गरेर शनिबार अनि छुट्टीको दिन चाहिँ एकदम धेरै पर्यटकहरू, विशेष गरेर अब यताको लोकल भन्दा पनि काठमाडौँ र पूर्वतिर पश्चिमतिरको अलिक टाढाको पर्यटकहरू चाहिँ धेरै आउँछन् यहाँ पर्यटकहरू।
हजुर हजुर मान्छेको भिड छ। हजुर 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 हजुर
अब यसको नामको बारेमा चाहिँ सरले जुन कुरा भन्नुभयो, अब धेरै कुरा मैलुङ झरना भनेर पनि यसैलाई भन्छ।
हजुर।
मैलुङ भनेको यहाँभन्दा अलि माथि, लगभग 3 किलोमिटर माथि, यही बाटोबाट ठ्याक्कै माथि छ। तर अब मैलुङ झरना भनेर टाढाबाट यो झरनालाई चिनिन्छ। अब यहाँ आइसके पछाडि अर्को एउटा स्थानीय यो तामाङ भाषा सायद मलाई लाग्छ, तामाङ भाषामा कुनै अर्थ होला त्यसको चाहिँ भागे झरना भन्छन्, भागे झरना भनेर होइन।
ए भागे।
त्यस पछाडि पछिल्लो समयमा यसलाई परिवर्तन गरेर यहाँको स्थानीय व्यक्ति विशेष गरेर युवाहरूले चाहिँ यसलाई बाहुबली झरनाको नाम दिएको छ।
हजुर हजुर हजुर
यो झरनामा अब हामी धेरै जसो अहिलेको सामाजिक सञ्जालमा टिकटकहरूमा धेरै देख्छौँ होइन।
हजुर हजुर।
अब यो सिमाना, यो खोला, यो त्रिशुली खोला भयो, योभन्दा यतातिर यो राष्ट्रिय निकुञ्जको जग्गा पर्छ।
ए अहिले हामी चाहिँ राष्ट्रिय निकुञ्जमा छौँ।
हामी राष्ट्रिय निकुञ्जमा छौँ होइन।
हजुर
तल उता एउटा खोला, त्यो ठाडो खोला, त्योदेखि यतातिर निकुञ्जको क्षेत्रको जग्गा पर्यो।
हजुर
अब बाँकी रहेको त्योभन्दा उतातिर पनि हाम्रो मध्यवर्ती राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्र पर्छ र यतातिर चाहिँ वनको क्षेत्र पर्यो।
हजुर।
त्यसले गर्दा अब अहिलेको परिवेशमा यतिको ठाउँमा पनि निःशुल्क व्यक्तिहरू आएर भ्रमण गर्ने, घुम्ने अवसर चाहिँ पाइरहेछन्।
राम्रो लाग्यो। अब अर्को चाहिँ यहाँ चाहिँ बाटो चाहिँ अब एडभेन्चरै हो, सबै राम्रै छ।
हो, बाटो हजुर,
अब अर्को चाहिँ अलिकति यहाँ आउने मान्छेहरूले खाजाको केही व्यवस्था भयो भने यहाँको लोकल उसले चाहिँ लोकल कम्युनिटीले, लोकल वाडाले, अब जो नगरपालिका जे छ त्यसले चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति गरिदियो भनेपछि जो चाहिँ अब उताबाट जुन हेरिरहेको छन् त्योभन्दा पनि यो झुलुङ्गे पुल पनि रहेछ।
हो हो
झुलुङ्गे पुल क्रस गरेर यो भेगमा चाहिँ केही न केही राम्रो तरिकाको यो भ्यू हेर्नुहोस् न। यहाँ तपाईँको अब होटल सुन्दर, अब झरनाहरूको आवाज, खोलाको एक प्रकारको, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ अझै राम्रो भन्ने मलाई लाग्छ।
हो हो, एकदम सुन्दर दृश्य देखिन्छ है। हो, त्यो गाउँपालिकाले निकट भविष्यमा गर्ला। नि त यो निर्माणाधीन अवस्थामा रहेको बाटो हो यो।
हजुर
यो भनेको गैँची के अरे गल्छी, मैलुङ, स्याप्रुबेसी हुँदै टिमुरे र रसुवागढी केरुङ जुन्ने बाटो हो यो, राष्ट्रिय गौरवको आयोजना।
गल्छी। यो बाटो चाहिँ जुन बाटो हामीले देखिरहेछौँ त्यो बाटो चाहिँ गल्छी
हजुर, हो मैलुङ,
विधुर हुँदै मैलुङ अनि त्यसपछि स्याप्रुबेसी।
हजुर, अनि स्याप्रुबेसी, त्यस पछाडि टिमुरे हुँदै चाहिँ रसुवागढी जोड्ने यो बाटो त्यो बनिरहेछ, एकदम द्रुत गतिमा बनिरहेछ।
ए यो बाटो चाहिँ द्रुत गतिमा बनिरहेको रहेछ।
बर्खाको कारणले अहिले काम रोकिएको, नत्र यहाँ अलि माथिल्लोतिर त्यो तुन्दी कम्पनी भन्ने एउटा कम्पनी उसको भागमा परेको छ, जुन यो ठेक्का चाहिँ त्यो काम भइरहेछ, उनीहरूले गरिरहेछन्।
ए यो चाहिँ ठेक्का पनि
ठेक्का लगभग भइसकेको छ, काम सुरु भइसकेको हो।
ए
यो भौगोलिक अवस्थाको कारणले गर्दा अलि ढिलो भयो होइन, नत्र काम भइरहेछ।
अब नेपालको चाहिँ सबै ठाउँ त्यही भौगोलिकले अलिकति ढिला गर्छ के अरे, अनि बर्खामा गर्ने एउटा हाम्रो एउटा ट्रेन छ होइन, त्यसले गर्दा अब सरले चाहिँ अब आउने पर्यटनहरूलाई चाहिँ जो आन्तरिक पर्यटन बाह्य पर्यटनहरू पनि आउन सक्ने, जस्तो मैले देखेको चाहिँ यहाँ क्यानोनिङहरू पनि गर्ने हो भनेपछि सरकारले।
हो हो ट्रेन छ, त्यो ट्रेनलाई हो त्यो सम्भावना छ। त्यो के छ भने स्थानीय सरकार मजबुत बन्दैछ। अघि सरले जुन कुरा गर्नुभएको थियो, यहाँ अब खाजा नास्ताको व्यवस्था राम्रो छैन।
हजुर हजुर
एकजना अलिक साहसी भाइले त्यहाँ सानो एउटा पसल गरिरहेछ। अब त्यो भाइको विशेषता भन्नुपर्दा मेरो विद्यार्थी हो त्यो, मैले 9 10मा यहाँ माथि पढाएको विद्यार्थी पनि हो।
ए ए
त्यो भाइले ऊ आफू भरमाथि चलाएको, त्यहाँ अरू जोतो मान्छेले चलाउन सक्दैन, अलिकति समुदाय त्यस्तो भएको कारणले गर्दा अनि अरू बस्ती नभएको कारणले गर्दा। अनि यो अब यता वारीतिर भन्नुभयो, यतातिर राष्ट्रिय निकुञ्जको जग्गा पर्छ।
यो चाहिँ रसुवा पर्यो, त्यो चाहिँ नुवा पर्यो।
यो रसुवा, त्यो पनि रसुवा नै हो, त्यो पनि रसुवा।
ए यो पनि रसुवा हो?
यो कालिका गाउँपालिका पर्छ, त्यो उत्तरगया गाउँपालिका पर्छ।
ए हजुर। ए उत्तर गया।
त्यसले गर्दा यता वारी चाहिँ अलि सम्भावना छैन। यो माथि देख्नुभएको जग्गाहरू छ, यो जग्गा भनेको व्यक्तिगत जग्गा हो।
हजुर। ए
यहाँ बाटो खुलिसके पछाडि यहाँ थुप्रै मान्छेहरूले सरले भन्नुभएको जस्तो होइन, होटल गर्ने उ गर्ने त्यो गर्ने, त्यस पछाडि मान्छेलाई आउने पर्यटकहरूलाई स्वागत सत्कारको लागि व्यवस्था गर्ने भनेर केही भिजनहरू योजनाहरू त बनाइरहनु भएको छ।
हजुर।
त्यसको लागि अब मेन कुरा बाटो क्लियर हुनु पऱ्यो, त्यस पछाडि स्थायी रूपमा बाटो भएपछि हो।
त्यो पनि अब मैले चाहिँ धेरै राम्रो देखेँ जुन चाहिँ यहाँ चाहिँ आन्तरिक पर्यटनको लागि हेर्नुहोस् क्यानोनिङ कति त्यो त्यहाँदेखि यहाँसम्म हेर्नुहोस्।
हजुर, धेरै राम्रो, धेरै राम्रो छ। हेर्नु यो माथिसम्म यस्तो झर्नै झर्ना छ, 4-5 वटा 5-7 वटा झर्ना छ होइन, मैलुङ पुगुन्जेल।
अनि जे हजुर
त्यस पछाडि यता वारीबाट झरेका झर्नाहरू पनि छ।
हजुर
त्यहाँ कुनै बेला भयो भने यसो आउनु हेर्नु, त्यो पनि ठिक छ।
हुन्छ। अहिले हामी यो झरना भयो, यो झरनालाई पनि पोइन्टेड गरिरहेछौँ अनि माथितिर अब कतिसम्म जान सकिन्छ त्यो पनि गर्छौँ।
हजुर हजुर, हुन्छ, हेर्नु गर्नु। तर
अनि हजुरले बहुमूल्य समय दिनुभयो। अब सरले यहाँको अब जस्तो हाम्रो युट्युब हेर्नेहरूलाई, जो युट्युब हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
जस्तो यो चाहिँ हाम्रो पिसफुल राइडरमा राख्छौँ।
हो होइन, विशेष गरेर यो भन्नुपर्दाखेरि मान्छे अब यो विदेशीहरू आउन एक्सेस हुने सम्भव हुने देखेको बुझेको भयो भने यहाँ विदेशी नेपाली हामी लगभग आउन सक्दैन, त्यति भिड हुन्छ।
हजुर
भनेको नेपालकै मान्छे होइन, प्राकृतिक रूपमा यो कसैले बनाएको होइन, प्राकृतिक रूपमा रहेको यतिको झरना हेर्न पाउँदा त्यो पनि निःशुल्क, मैले भने नि यहाँ कसैले केही शुल्क लिँदैन है।
हजुर हो,
त्यसरी हेर्न पाउँदाखेरि आएर सबैजनाले भिजिट गरिदिनु भयो, हेरिदिनु भयो भने रमाइलो हुन्थ्यो, उहाँहरूको लागि आनन्द जान्छ।
अझ धेरैभन्दा धेरै प्रमोट हुन्छ, देश विदेश जान्छ जुनै मिडिया मार्फतबाट।
हो, एकदम प्रमोट हुन्छ। हो त होइन नि, मान्छे यतिको झरना हेर्न भने नि कति टाढा त, जस्तै धनकुटामा नमस्ते झरना हो, त्यहाँ पनि जान्छन् मान्छेहरू, यस्तै होला लगभग, अथवा यो जतिको पनि हेर्दाखेरि त्यस्तो देखिँदैन।
हजुर हजुर हजुर।
म पनि गएको छु एकचोटि, त्यहाँ फी तिर्छ लिन्छ मान्छेले होइन, एउटा संस्था कुनैले अब सामुदायिक वन वा अथवा कुनै प्रोजेक्टले त्यहाँ त्यतिखेरै 50 रुपियाँ लगभग लिन्थ्यो भनेपछि लगभग 100 रुपियाँ त्यहाँ तिर्छ भने यहाँ आएर फ्री हेर्न पाइरहेछ मान्छेले।
ए हजुर।
त्यसबाट प्राकृतिक रूपमा हेर्ने हो भने यहाँ कुनै केही पनि छैन, सब नेचुरल हो, बनावट केही छैन होइन।
त्यसले गर्दाखेरि भोलि आय आर्जनको लागि पनि स्रोत पनि एउटा भयो।
हो, आय आर्जनको लागि स्रोत पनि भयो।
जस्तो भोलि कुपन काटेर माथि अनि भोलि क्यानोनिङ गर्नेहरूलाई पनि
हो हो, स्थानीय होइन, विशेष गरेर स्थानीय सरकार मजबुत भएको छ, पावरफुल छ, उसले कुनै सङ्घ संस्था गरेर अथवा आफैले पनि यसलाई प्रमोट गरेर यहाँ यसो वासस्थानको व्यवस्था गरेर क्यानोनिङको कुरा रह्यो, बाँकी रहेको हरेक सबै कुराहरू छ। चाहिँ पर्यटन प्रवर्धनको लागि जुनसुकै गर्न सक्ने कामहरू गरेर पर्यटनहरू विकास गर्न सक्यो भने यसको पनि भविष्य राम्रो छ होइन।
अझै राम्रो हुन्छ। यहाँको स्थानीयले पनि सोध्नु पऱ्यो।
हो, स्थानीयले पनि
एउटा हामी चाहिँ नर्मल्ली एउटा नेपाली भएको नाताले चाहिँ सर चाहिँ अब सरकारी कर्मचारी पनि हुनुभयो होइन?
हो हजुर ठिक छ। मैले अब कति जाने त्यति भने योभन्दा बढी विशेषता पनि हुनसक्छ, तर हामीले सरसर्ती हेर्दाखेरि नेपाल यस्तो प्राकृतिक सौन्दर्यताले भरिएको मुलुक हो, जसमा पनि यो जस्ता झरनाहरू होइन यस्तोमा चाहिँ अलिक कमै होलान्, भए पनि एक्सेस कम छ, त्यसले गर्दा सुन्दर छ।
हजुर
सक्दाखेरि दर्शकहरूले होइन जसले हेरिरहनु भएको छ यो एकचोटि कमसेकम आएर हेरिदिनु भए होइन, यहाँ भिजिट गरिदिनु भए राम्रो हुन्थ्यो।
हजुर ठिक छ। अब धन्यवाद हजुरलाई। अनि हाम्रो चाहिँ यो पिसफुल राइडरमा राख्छौँ, हजुरको अनुमति छ है सर यो हाम्रो यो युट्युबमा?
हस्, धन्यवाद। हजुर, होइन, के फरक पर्ला र, म नेपाल सरकारको सरकारी कर्मचारी हो, अब नेपालको प्राकृतिक सम्पदा हो यो होइन, यो कुरालाई चाहिँ राम्रो छ, राम्रोलाई नराम्रो हामीले एक्जाजरेट कुरा केही गरेको छैन होइन, बढाइ चढाइ गरे भए अरू के फटाइ गरे भए त्यो हुन्थ्यो, यसमा के फरक पर्दैन।
हजुर हो हजुर यो चाहिँ फेरि हामीले चाहिँ पिसफुल राइडर चाहिँ सब्सक्राइब गर्नु पर्यो अनि लाइक गर्नु पर्यो।
हजुर,
धेरैभन्दा धेरै मान्छेलाई यो मैलुङको यो भिडियोहरूलाई चाहिँ सबै विश्व सामु सबैलाई चिनाउनु पर्यो।
हो चिनाउनु पर्यो। हो, हामी यहीँको कर्मचारी भएकोले हामीलाई पनि यसको माया छ होइन, त्यो कारणले गर्दा सबैले चिनुन्, रसुवामा यस्तो रहेछ भन्ने होस् होइन।
हजुर हो हो हजुर
हामी लामटाङ राष्ट्रिय निकुञ्ज होइन, यहाँको कर्मचारी भएको कारणले गर्दा कसैले कहाँ छ लामटाङ राष्ट्रिय निकुञ्ज भन्दा यसको कारणले पनि हामीलाई चिनियोस् भन्ने पनि हो नि त, त्यो भएको कारणले त्यस्तो समस्या हुँदैन होइन।
हो त्यो पनि हो नि।
हस्, ल धन्यवाद।
धन्यवाद सर, हजुरले सरले बहुमूल्य टाइम दिनुभयो।
हस्, धन्यवाद।
आज शनिबारको दिन पनि सर अब काम गरिराख्नु भएको छ होइन।
हुन्छ, हो,
Thank you sir.
हस्, धन्यवाद।
सरले आफ्नो नाम भनिदिनु त।
मेरो नाम लालेन्द्र।
लालेन्द्र यादव।
हजुर, महोत्तरी।
ए सरको नाम?
मेरो नाम रामहरि दाहाल, धनुषा।
सरको नाम गोविन्द खतिवडा।
गोविन्द खतिवडा, घर मेरो विराटनगर।
ए ल अर्को झरना जहाँ चाहिँ हामी अघि देखिरहेको थियौँ। अनि यो झरना ल हेर्नु, यति राम्रो मनमोहक झरना छ। उभिएर हेर्दा माथि माथिसम्म छ। यो चाहिँ हामी अहिले मैलुङको झरना, अर्को झरना हो यो। आवाज सुन्न सक्नुहुन्छ, हेर्नुहोस् माथिसम्म माथिसम्म झरनै झरना छ।
तर ड्रोनले यता खिच्न मिल्ने भएपछि पारी नै।
यो चाहिँ हामी भाङ्गे झरना, जो मैलुङको भाङ्गे झरना भन्छन्, यो चाहिँ कालिका स्थानतिर पर्छ। यो पार्ट चाहिँ त्यहाँ बिचमा नदी छ, झरनै झरना छ। अब हामीहरूले यो चाहिँ लाङटाङ निकुञ्जमा पर्दो रहेछ। अनि तपाईँहरूलाई विदुरबाट आउनुभयो भने चाहिँ धेरैभन्दा धेरै झरनाहरू देख्न सक्नुहुन्छ। अनि पछि यहाँ एक दिन होइन दुई दिन धेरै दिन तपाईँ यहाँ क्यानोनिङ गर्नको लागि पनि राम्रो ठाउँ छ। अब कोही क्यानोनिङ गर्ने साथीहरू हुनुहुन्छ भनेपछि पनि यहाँ धेरै राम्रो छ। अझै नजिक गएर हामीले अरू भिडियो खिच्छौँ। धन्यवाद। यो मैलुङको झरना, जुन मैलुङको बाघे झरना, बाहुबली झरना भनिन्छ, त्यो झरनाबाट 1 किलोमिटर माथि आउनुभयो भने यो झरना देख्नुहुन्छ। तल चाहिँ तपाईँको खोला छ, यो आएर चाहिँ त्रिशुली खोलामा, त्रिशुली नदीमा चाहिँ यो समावेश हुन्छ। अनि यो झरनै झरना छ, माथि पनि झरना देख्न सक्नुहुन्छ तपाईँले। माथि झरना छ, त्यता पनि झरनै झरना छ, यता पनि तपाईँको झरनै झरना। हामी यो पार्टबाट आएको होइन, यहाँ पनि झरनै झरना छ, यहाँ झरना छ। यहाँ चाहिँ अब अलिकति स्ट्रिक्टली चाहिँ यो साउन्ड आउने भएको हुनाले चाहिँ यस्तो बाइकहरूलाई चाहिँ अलिकति आउनको लागि चाहिँ यो छ। अस्थायी प्रहरी चौकी छ यहाँ मैलुङ रसुवामा चाहिँ। तपाईँहरू आउने बेला चाहिँ यस्तो आवाज भएको बाइक चाहिँ आउन दिँदो रहेनछ। प्लिज यसलाई चाहिँ अलिकति हजुरले मध्यनजर गर्नुला, किनभने आउने बेला तपाईँहरूलाई जुन डेस्टिनेसनसम्म जान पाउनु भएन भने मजा आउँदैन नि। यो साउन्ड ठुलो साउन्ड भएको हुनाले चाहिँ यहाँ अस्थायी पुलिस चौकीमा चाहिँ रोक्नुहुँदैछ उहाँहरूले है। अनि यो अब हामी यहाँबाट चाहिँ यो पार्ट भएर जाँदैछौँ है। फेरि हामी बाघे भएर हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्छौँ। Thank you so much.
यहीँ रहेछ, यहीँ रहेछ, गाह्रो छ। Hello big fan, big fan.
Step छ।